हेलो, गुड मर्निङ, नमस्ते। हामी यहाँसम्म चाहिँ ट्याक्सीमा आएँ। यो हाम्रो ट्याक्सी फर्क्यो। अब यहाँ पुल बनेछ है गाइज, पारी जाने पुल। अब हामी चाहिँ यहाँदेखि माथि अनन्तलिङ्गेश्वर मन्दिर हुँदै हाइकिङ स्टार्ट हुन्छ हाम्रो। हेलिकप्टर बाख्राहरू चढ्दैछ। यहाँ रहेछ आमा, त्यो बच्चाहरू, यो ठुलो बच्चा। त्यता सबै फार्म छ हौ, फार्म। हाम्रो चाहिँ आज family hike, short and sweet hiking. फुलहरू फुलेको, गोदावरी कस्तो राम्रो गोदावरी फुल फुलेको। यहाँ माथि मन्दिर, यहाँ सुटिङ पनि चलिरहेछ हौ, सुटिङ भइरहेछ पुलमा। यहाँदेखि देउराली रिसोर्ट सिँढी चढ्नुपर्छ मन्दिर जाँदाखेरि भगवानको दर्शन गर्नलाई।
कहाँ गएको होला हाम्रो युट्युबर दिदी?
यतादेखि आऊ, सबै भगवानको। यहाँ हेर न कुण्डा नुहाएर पानी निस्केको आफै। पानी। चरा हेर्नु न कति राम्रो, कति लामो पुच्छर हेर, नडराइ बसिरहेछ।
क्लोज गरेर त्यो चरा।
चरा जस्तै देखिरहेछ, पेङ्गुइन जस्तो। यहाँ माथिदेखि देखिएको भ्यू।
मेरो भिडियो खिच्छ ल, ठाडो क्या यस्तो यो क्या ल, यहाँ यहीँदेखि क्या यस्तो गरेर यस्तो घुमाइदियो ल।
यहाँ त भाले पनि रहेछ हौ।
ऊ त्यो हिमाललाई पनि क्लोज गरिदिनु भयो भने त्यो टक टक टक।
यहाँ खानेपानी ट्याङ्की छ। अन गर्नु, बोल्दै हिँड्नु आफै।
मान्छे आज
पोखरीमा पानी थियो गाइज मेरो युट्युबमा, अहिले त छैन। सुकाराम तलदेखि मन्दिरदेखि उकालो सिँढी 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 हाइक गर्ने हो भने चाहिँ यो छ है बाटो।
के भन्छ, हेल भिडियो भन्छ।
यो चाहिँ सिँढी जाने हो भने यहाँदेखि, अनि सिँढी नभएको यसरी आफ्नै अनुसारले हिँड्ने हो भने यो बाटो। अघिको सिँढी चाहिँ यहाँ जोडिन्छ।
यस्तो राम्रो छ है बाटो, यस्तो जङ्गल छ वरिपरि।
अनन्तलिङ्गेश्वर
कैलाश डाँडा, अनन्तलिङ्गेश्वर मन्दिर, रातोपाटी, गुन्डु पदमार्गबाट चाहिँ निस्क्यौँ हामी। अब यता जाने। माथि टावर पनि छ गाइस।
भक्तपुर भ्याली कि काठमाडौँ भ्याली हो यो?
भक्तपुर हो यो त सबै भक्तपुर हो, यता ललितपुर, उता भक्तपुर, काठमाडौँ।
काठमाडौँ नै होला नि।
यो यता त सबै भक्तपुरै हो, यता यता ललितपुर।
अलिअलि हिमाल देखिरहेको छ त, तर
हिमाल देख्ने भयो भने त देउरालीदेखि यस्तो छ है भ्यू। यो पक्कै रिसोर्ट बन्दैछ जस्तो छ यहाँ। अर्को पालि आउँदाखेरि त यो रिसोर्ट त ओपनिङ भइसकेको हुँदो हो, चलिरहेको हुँदो हो। सधैँको हाम्रो यलो रिसोर्ट आइपुग्यो। हामी हाइकिङ गर्दै गर्दै गर्दै, त्यस्तो धेरै टाढा छैन। यसपालि तिहार छिटो भएकोले गर्दा सयपत्रीहरू हेर्नु खेर गयो, यति बेला फुलेको छ। हामी रिसोर्टमा आइपुग्यो।
एकछिनभित्र बसिन्छ, हप्ता भयो क्या।
यतातिर ठाउँ बढेछ अलिकति, यो रुम बढेछ, पिङहरू बढेछ, यता बस्ने स्पेस बढेछ। मान्छे आएपछि त के चलिहाल्छ नि अब। प्लेन उडेको देख्नुभयो माथि, यस्तो ग्रिन राम्रो देखेको है। हेर्नु न गाइस, यहाँदेखि देखेको हिमाल,
हेर्नु त कस्तो राम्रो पो रहेछ उता।
हिमाल हेर्नु न।
के हो?
कुकुरेका कुकुरेका। अब यहाँदेखि निस्केको हामी यहाँ ब्रेकफास्ट गरेर निस्केको। अब
ए नानी, यो बाबु मुठान चर्च लड्छ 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 के परेको यो पुरै काठमाडौँ सहरै भेट्छ।
होइन सबै के के फुलहरू पनि फुलिरहेको छ।
त्यो कोच भएर त्यो टावर भएको, त्यो टावर भएको चाहिँ फोटो राम्रो
यहाँ भ्याली यस्तो देखिरहेछ। कस्तो जङ्गल छ गाइस, हेर्नु त, जङ्गल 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 जङ्गल।
मैले पर्स राखेँ, त्यो पर्स हेर्छु मसँग
यहाँ सायद ब्रोइलर कुखुरा फार्म होला।
छैन, ल आएन हातै गल्यो।
हेर्नु त यहाँ कस्तो राम्रो देखिरहेछ भ्याली।
कुखुरा फर्मै हो यो।
जङ्गल जङ्गल जङ्गल। पतझर पतझरका मौसम।
चल्नु त अब।
यो एउटा होम रहेछ, होमस्टे।
राम्रो रहेछ सोलर।
हेर्नु कस्तो राम्रो। अब ललितपुर आयो। यो लप्सीको रुख निस्क्यो। इस, अलिक तल झर्नुपर्ने रहेछ, तल झर्ने बाटै देखेन त पर नि। त्यो कतादेखि रहेछ।
उतापट्टि बस्छ क्या, यतापट्टि बस्छ अनि झर्नु मेरोपट्टि खिच्छ अनि
पहिरो त बाटोमै झर्नु आँटेको।
त्यहाँ नेपालमा टिभी झर्छ।
ए, एक राउन्ड हिँडेर आइसक्यौँ हामी। अब भक्तपुरदेखि हिँडेको ललितपुर आइपुग्यो। यो रिसोर्टको नाम चाहिँ खुड्किला हो, अनि खुड्किला पनि धेरै छ।
15-20 हजारले होइन, खेल्दै खेल्दै गएछ, जित्यो होइन गेमिङ। अनि त्यो मनोज मेरो साथीहरू पनि खेल्छ क्या, मैले हाल्यो भने कहिलेकाहीँ 7,000 पनि आउँछ, 500 हाल्यो भने टक्क
इन्द्रेणी होलिडेज आयो अब। Indreni hill resort, Lamatar hill रिसोर्टमा फेरि हामी आइपुग्यौँ। पहिला इन्द्रेणी थियो, यहाँ त अहिले त लामाटर भ्यू रिसोर्ट भएछ गाइज। यहाँदेखि भ्यू चाहिँ यस्तो देख्छ, बबाल देख्छ है भ्यू चाहिँ। हामी बिरुवाको बस पार्कदेखि जाने भनेर बिरुवातिर जाँदैछौँ। कागती। हामी यहाँ आइपुग्यौँ धारा भएको ठाउँमा। आज त कति हिँड्यो कति हिँड्यो। शुद्ध खानेपानी यस्तो छ। बेसारको बोट हो नि त्यो,
कुन चाहिँ?
यो छ नि यो।
त्यो।
सुसको बोट है गाइस, सुसको बोट।
दिनको 450।
इन्ड्राइभ गरेको पाएन, हामी बस रिजर्भ गरेर जाँदैछु। अब हामी बस चढेर हिँडेको रिजर्भ
रिजर्भै गरिदिएको बस।
गरेर। हामी सिरुटारदेखि बालकोट चोकसम्म बसमा आयौँ। बसमा आएर फेरि हामी बालकोट चोकदेखि पनि इन्ड्राइभ नपाएर, हेर्नु न, नेट नचलेको नपाएको, अनि फेरि हिँडाइ मच्यो।
आज त हिँडाइ बबाल बबाल भएको छ। यति गरेर फेरि हामी फेरि एक ठाउँ जानु छ। 4 बजे पुग्नुपर्ने, 4 बजिसक्यो। घर गएर नुहाइ धुवाइ गरेर फेरि हिँडिहाल्नु पर्ने। हामी चाहिँ बेफुर्सदी मान्छे गाइज। फेरि हिँड्दैछौँ यहाँ, हेर्नु न।